खाजा सुरु गरियो। अब यहाँ खाना खाएर मात्रै हामी फेरि हिँडिन्छ। खाजा खाइ नसकी चाहिँ अब हिँडिँदैन। खाजाले त पुरा भोकले त निकै गाह्रो पार्यो त। टक्क यहाँ साइकलहरू थन्काएर चाहिँ अब खाजा खानु सुरु गरियो। भान्साको टिपेर फेरि सुरु गर्छु है।
यहाँ छ नि काभ्रे गयो भने यो गइरहेको छ नि, काभ्रे करोना आएको हुन्छ नि। मैले त्यो यता भोजन पछाडि त्यहाँ भोलि गएको कि कहाँ बाटो चार्जै हुन नहुने भयो।
पुरा
त्यो पनि कम्पनीलाई कल गरेर त्यो यस्तो भयो भनेर भनेको पठाएर निकै घन्टा लगाएँ नि मैले। कम्पनी त्यसको
वाचिपा येल्लो माम
त्यसको यहीँबाट पनि हुन्छ ब्याट्री अफ गर्ने।
सुरु गरियो है। अब गुन्द्रुकको अचार,
त्यसको त्यो हाइड्रोलिक ब्रेक ए बिगारी बनाएर त्यो पनि पठाइदियो।
ए टमाटरको अचार पनि छ है।
अँ साह्रै बेसी भयो अरे आम्मामा। पानी तातेको लाभ माछा नि अब माछा खाएर खानु खन्दा रे मैले ढिलो पारेको थिएँ नि।
के गर्नु?
माछा खाएर खाने।
ए अँ
माछा खाएर खायो भने चाहिँ त्यो खानु नखाने एउटै अरे, 1 down equal to 0 भन्छ त्यस्तै अरे।
ए अँ त्यो चाहिँ अँ मैले पनि त्यो भिडियो देखेको थिएँ।
माछाको ओमेगाहरू, माछाको त्यो फ्याट खानु अरे। त्यो त ठिकै हो नि, त्यो माछामा पाउने भिटामिनहरू त्यो खाएर ठिकै हो। म पनि बोइल गरेँ नि, बोइल गरेँ। आएर त उयो के भन्छ सितान भन्छ नि, हो त्यो। लामो त यो
अनि यो के अरे तेलहरू परिहाल्यो, सब्जीहरू चाहिँ उयोले काट्छ लसुन।
लसुन प्याजको एउटा खानु न।
राजा बाजेले एउटा चाहिँ
यहाँ चाहिँ हाम्रो ब्रेक भइरहेको अवस्था,
मैले चाहिँ एउटा
गोल्डन माम खाने मान्छे जाँदै, अनि त्यता हाम्रो कमान्डरले खाइसकेको अवस्था।
पढाइरहेको।
हाम्रो बाइक यहाँ छ, हाम्रो किङ बाबाको बाइक यहाँ छ, मेरो चाहिँ माथि छ। यो चाहिँ हाम्रो बेस।
फिसिङ रिभर है गाइस, यो चाहिँ नागाल्यान्डको पटासको पेभिलियन चाहिँ यो पर्छ। यहाँ चाहिँ अब हुन्छ है। अब अहिले चाहिँ क्लोज छ, ट्राउट फिसिङ क्लोज छ। अब ओपन हुन्छ 29बाट।
पोखरा ल्याउनु।
यस्तो मजाको छ, अहिले चाहिँ क्लोज छ हाम्रो ट्राउट फिसिङ। मार्च 29बाट चाहिँ ओपन हुन्छ। त्यसपछि हाम्रो यो होइन, त्यो त लानु पर्थ्यो नि ल। यो
है
बाँको डिएक्सन च्याउको कफी अझै खाइरहनु भएको छ।
च्याउको कफी त छोडिँदैन नि त हौ।
7:24मा बाबा चाहिँ। यो खोला चाहिँ कुन खोला भन्छ हौ लाफा? औ फिसिङ टाइम त होइन लाफा, बी केयरफुल है। नेपाल भुटानको याद आउने खोला छ हौ यो छ त्यो। अनि बेस्ट फिसिङ रिभर।
नेपाल भुटान सबै बिर्साइदिन्छौ।
अनि
हामी फेरि घर चाहिँ यहाँबाट हिँडेर अगाडि तरेर आइपुग्यौँ साथीहरू। यहाँ रहेछ। आज हाम्रो चाहिँ डिएक्सनको मिटिङ थियो, मिटिङ पनि साइकल कुद्दा कुद्दै कुदाउँदा कुदाउँदै गरियो। साइकल कुदाउँदै हिँड्दाखेरि चाहिँ गाडी पार्किङ बिर्सिरहेको छ। यो पार्किङ, गाडी पार्किङहरू सबैले चाहिँ साइकल कुदाउन आउनेहरूलाई अथवा पैदल हिँड्न आउनेहरूलाई राखेको पार्किङ हो। अब रेस्टरुम यहाँ पक्का छ, रेस्टरुम बसिवरी गइन्छ। अनि रेस्टरुमहरू पनि एकदम राख्दै गरेको छ ठाउँ। पार्किङ गरेको ठाउँ साइकल लिएर हिँड्ने पार्किङ यो। अब रेस्टरुम बसिवरी जाउँ है। हजुर, यहाँ रेस्टरुम बसौँ अनि जाउँ। पाउँछ यहाँ लानु। यो चाहिँ रेस्टरुम हो। रेस्टरुम आइपुग्यो। यो चाहिँ छोरी मान्छेकै यता, छोरा मान्छेको उतापट्टि छ। साइकल राख्ने पार्किङ यो हो। यहाँ साइकल राखेर अब रेस्टरुम बसिवरी त्यहाँदेखि चाहिँ हिँडौँ। अब चाहिँ हामी खानासाना खाजा सब खाइसकेर चाहिँ अब फेरि हिँड्यो। साथीहरू अगाडि नै ऊ पर पुगेर बसिरहेको छ। यहाँ उकालोमा चाहिँ निकै पाइडल हान्नुपर्ने रहेछ, नभए चाहिँ नसकिने रहेछ। साथीहरू पर पर्खिरहनु भएको छ। ए, यहाँदेखि उकालो जानु? अहो, उकालोमा कस्तो छ बाटो हेरौँ। आमामामा, हौ, यो ढुङ्गाहरू, यो रोडाहरूले त अनि पुरा उफार्ने रहेछ त अन्त। ए, फर्केर आयो। कस्तो रहेछ बाटो? बाटो छैन क्या राम्रो। ल, अब हामी यो खोला वरिपरि हिँड्दैछौँ। यहाँ चाहिँ गाडी पनि हिँड्छ, यहाँ चाहिँ जे पनि हिँड्नु पाउने हो। अघि साइकल कुदाउँदा कुदाउँदै मिटिङ पनि सकियो। अब चाहिँ गाडी भएकोतिर जाँदैछौँ, तर गाडी निकै पर हो, निकै बेर लाग्छ होला गाडी भएकोमा पुग्नु। सायद गाडी भएकोमा पुगेर पनि अर्कोपट्टि घुमिन्छ होला, अर्कोपट्टि पनि गइन्छ होला। अहिले चाहिँ एक राउन्ड लगाएर खाजासाजा खाएर सबै मिटिङहरू सकेर अब चाहिँ गाडीपट्टि नै जाँदैछौँ। र यसरी यो साइकल कुदाएर हिँड्नुपर्ने हुन्छ मित्रहरू। हामीहरू नेपाली कम्युनिटीमा चाहिँ धेरै कम्ती यसरी साइकलहरू कुदाएर हिँड्ने धेरै कम्ती हुन्छ, तर यहाँ अमेरिकाको मान्छेहरू त धेरै साइकल कुदाएर हिँड्नेहरू धेरै हुन्छ, तर हामी चाहिँ धेरै कम्ती हिँड्छौँ। त्यसले गर्दा यो साइकल कुदाएर हिँड्नु भनेको चाहिँ एउटा एक्सर्साइज पनि हुन्छ। र अब चाहिँ यो वर्षको चाहिँ पहिलो हो यसरी साइकल कुदाएर हिँडेको। अब साइकल कुदाउनु नसक्दा पनि हामीहरू त्यत्तिकै हिँड्नु पनि आउँथ्यौँ, तर आज चाहिँ साइकल लिएर आएको छौँ। यो पर आउँदा हेर्नुहोस्, सबै गोरेहरू साइकल कुदाएर हिँडिराखेको हुन्छ। जो पनि साइकल कुदाएर यहाँनिर चाहिँ अमेरिकन कम्युनिटीहरूमा चाहिँ एकदम साइकल कुदाएर हिँड्नेहरू धेरै हुन्छ एक्सर्साइजको लागि। अनि यो जङ्गलमा यस्तो जे होस्, एकदमै राम्रो वातावरण भएको ठाउँ छ। अनि त्यसले गर्दा साथीहरूले छोड्यो, म पनि अलिकति स्पिड लाउनु पर्यो। अनि यदि त्यतिकै घरमा बस्दाखेरि हरेक टेन्सन हुन्छ, हरेक टेन्सनले मान्छेहरू डिप्रेसन पनि भइरहेको छ यहाँ अमेरिकामा कति, विशेष गरेर बुढाबुढी मान्छेहरू डिप्रेसन हुनसक्छ। त्यसले गर्दाखेरि यो यसरी हिँड्दाखेरि चाहिँ एउटा सबै साथीहरूसँग यसरी साइकल कुदाएर हिँड्दाखेरि चाहिँ धेरै फ्रेस माइन्ड हुन्छ र फ्रेस माइन्ड हुँदो रहेछ। म पनि अब लगभग निकै भयो, जति टेन्सन भए पनि यसरी साइकल कुदाएर हिँड्दाखेरि चाहिँ एउटा माइन्ड फ्रेस हुन्छ। जङ्गल साथीहरूसँग हिँड्दाखेरि यसरी हिँड्नुपर्छ साथीहरूसँग, त्यसो गर्दाखेरि चाहिँ एउटा फ्रेस माइन्ड पनि हुने, यसरी चाहिँ हिँड्नुपर्छ मित्रहरू। एउटा नभए चाहिँ घरमा बसिरह्यो भने डिप्रेसन पनि हुन सकिन्छ। हरेक कुराहरूले गर्दा टेन्सन हुन्छ यो अमेरिकामा। विशेष गरेर बुढाबुढी मान्छेहरूलाई चाहिँ धेरै डिप्रेसन हुने चान्सेस छ। हरेक अब धेरै कुरा त अब के गर्नु र होइन, जसको पनि अब बुढाबुढीहरूलाई खोइ किन हो धेरै डिप्रेसन भइराखेको हुन्छ, टेन्सन भइराखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसरी हामीहरू हिँड्यौँ भने चाहिँ एउटा फ्रेस माइन्ड हुन्छ र यसरी साइक्लिङ गर्नुपर्छ, जङ्गल पैदल हिँड्नुपर्छ। हामीले जस्तै हिउँमा पनि हामीहरू पैदल हिँड्नु आउँथ्यौँ। अब अहिले त एकदम हिउँ छैन, एकदमै तातो समय भयो, त्यसले गर्दा। ए यसरी हिँड्यो भने माइन्ड फ्रेस हुन्छ। हामीहरू पुरै हिउँ परेको बेलामा त हामीहरू पैदल हिँड्नु आउँथ्यौँ भने अब अहिले त झन् साह्रो एकदम तातो फर्किसक्यो, ठिक्क समय छ साइकल कुदाएर हिँड्ने। त्यसले गर्दाखेरि हामीहरू यसरी साइकल कुदाएर हिँड्यो भने धेरै स्वास्थ्यलाई पनि राम्रो हुन्छ। मोटरसाइकलहरू पनि कुदाइराखेको छ। यहाँ चाहिँ यो रोडमा चाहिँ जे पनि कुदाउनु पाउँछ, तर कतिवटा रोडमा चाहिँ कुदाउनु पाउँदैन, खालि साइकलको मात्रै हुन्छ। र यसरी साइकल कुदाएर पनि हिँडिरहिएन, एक्सर्साइज गरिरहिएन, पैदल हिँडिरहिएन, एक्सर्साइज गरिरहिएन भने पनि मित्रहरू एउटा कुरो चाहिँ छ विकल्प, डिएक्सनको प्रोडक्ट। यदि हामीले डिएक्सनको प्रोडक्टलाई चाहिँ सेवन गरिरह्यो भने चाहिँ एक्सर्साइज गरेको जस्तै त्यसले पनि सबै कुरोको लागि काम गर्छ। ब्लड सर्कुलेसनदेखि लगेर हरेक कुरोलाई काम गर्ने प्रोडक्ट छ। यदि त्यो सेवन गर्दा पनि मेरो त साथै पनि हुन्छ, यसरी हिँडिराखेको हुन्छु र पनि म मेरो साथमा बोकिराखेकै हुन्छु, डिएक्सनको प्रोडक्टहरू बोकिराखेकै हुन्छु। अब यहाँ पार्किङतिर गए साथीहरू, यहाँ चाहिँ गाडी राखेर अनि यहाँ गाडी राखेर अनि साइकलहरू राखेर हिँड्ने, घुम्नु हिँड्ने ठाउँ हो यो चाहिँ पार्किङ हो। अब हिँड्यो, अब चाहिँ साथीहरूले परै पुगिसकेछ। यो अब सब यहाँ चाहिँ गाडी राखिराखेर अनि जाने यो पार्किङ एरिया हो। यसरी हिँड्नु कुद्नु, फ्री हुनु, फ्रिडम चाहिँ मलाई यो डिएक्सएन कम्पनीको बिजनेसले नै मलाई यो अवसर चाहिँ मैले पाएको हुँ। अब आइपुगिएछ जहाँ हामीले पार्किङमा गाडी राखिराखेको थियौँ। अब यो चाहिँ हामीले गाडी यहाँ राखेर गएको थियौँ। कता छ गाउँ? ए पोखरी, ए ए जाउँ, अहिले त बेला छँदैछ, थुप्रै छ, जाउँ न त। यसरी नै जहीँ घुमे पनि मेरो बिजनेस चलिरहेकै हुन्छ। मेरो हरेक ठाउँ पुगेर पनि काम भइरहेकै हुन्छ। अघि अब यसरी नै कुद्दा कुद्दै मेरो सबै हाम्रो हेड अफिसबाट मिटिङ थियो। आज हाम्रो जहिले पनि दोस्रो महिनाको दोस्रो सोमबार हाम्रो मिटिङ हुन्छ। त्यो मिटिङ म यसरी हिँड्दा हिँड्दै कुद्दा कुद्दै मिटिङमा बसेर, जुममा बसेर हाम्रो मिटिङ सकियो। त्यसले गर्दाखेरि जहाँ गएर पनि काम गर्नु सकिने, जस्तो बेलामा पनि काम गर्नु सकिने सिस्टम डिएक्सएन हो। हरेक ठाउँ पुगेर पनि काम गर्नु सकिने डिएक्सएन हो, जस्तो मौका पनि पाइने। र अब यो महिनाको 15 तारिक, आज 10 तारिक भइसक्यो, 25 को आज 10 तारिक हो भनेपछि 25 मार्च 10 तारिक, यो 10 तारिक 15 तारिकभन्दा अगाडि नै प्रक्रिया पुरा गरिसक्यो भने चाहिँ दुबई जाने जुन आज पनि कुरो भयो छिटो छिटो गर्नु भनेर हेड अफिसबाट, त्यो चाहिँ $900 मात्रै तिर्दाखेरि चाहिँ मजाले 5 स्टार होटेलमा 3 दिन 4 दिन 3 रात बस्नु पाइने मजाले, र घुम्ने डुल्ने सबै कुरो व्यवस्था छ।
त्यो पनि छ मित्रहरू। यदि तपाईँहरू पनि यदि इच्छा लाग्छ भने तपाईँहरू पनि सम्पर्क गर्नुहोस्, मलाई कल गर्नुहोस् अथवा हेड अफिसमा कल गर्नुहोस्, त्यो मौका पनि छ है मित्रहरू। यहाँ चाहिँ पोखरी रहेछ, मजाको पोखरी। उहाँ पारिपट्टि यसरी आयो, गफ गर्यो, एउटा फ्रेस माइन्ड हुन्छ। यसरी हिँड्दा डुल्दाखेरि एकदम फ्रेस माइन्ड। त्यसले गर्दाखेरि चाहिँ यसरी कहिलेकाहीँ घुम्नुपर्छ, हिँड्नुपर्छ। घरमा बसिरह्यो भने चाहिँ डिप्रेसन भइने रहेछ। एउटा फ्रेस माइन्डको लागि चाहिँ यसरी घुम्नुपर्छ। यस्तो पोखरीहरू छ यहाँ, मजाको पोखरी रहेछ। यसरी घुम्दा डुल्दा यहाँ हाँसहरू कति मजाले बसिरहेको छ। जङ्गली हाँस हो यो, खास चाहिँ यो हाँस चाहिँ पालेको हाँस होइन, यो जङ्गली हाँस हो। यो ओ पर पर पनि रहेछ हाँसहरू, थुप्रो रहेछ यहाँ हाँस। मामा कस्तो मजाको यहाँ पोखरी रहेछ हौ है।